नमस्कार दर्शकबिन, स्वागत छ तपाईहरू सबैलाई। आज म चर्चा गर्नेछु तपाई हाम्रो लोकप्रिय नेपाली टेलिसिरियल भुन्टीको बारेमा। भुन्टी बितेका भागहरूमा भएका महत्त्वपूर्ण कुराहरूको जानकारी अनि भुन्टी आउने भागहरूमा हुन सक्ने सम्भावित कुराहरूको बारेमा जानकारी दिनेछु। कृपया भिडियो पुरा हेरेर अन्यायमा परेकी भुन्टीलाई साथ दिनुहोला। दर्शकबिन, सुकुमायाले बनाएको योजना, सुकुमायाले खेलेको खेलको पर्दाफास भएको छ। सुकुमायाले जे नहोस् भनेर सोचेकी थिइन्, आखिरमा त्यही भएको छ। सुकुमायालाई आफ्नो श्रीमानले फोन गरेर गाउँमा भएको गतिविधि सुनाउँदा सुकुमायाले बोलेको सबै भुवनले सुनेका छन्। सुकुमायाको योजना असफल पार्ने त्यही गाउँको महिला हुन्। त्यो महिलाले सुकुमायाको श्रीमानलाई सुकुमायाको सबै कुरा भूपेन्द्रको घरमा भनिदिन्छु भनेको कारणले गर्दा यो सब घटना घट्न पुग्यो। सुकुमायाले धेरै ख्याल राख्नु पर्ने थियो। भुवनको घर बाहिरै आएर कुरा गरिन्। सबै कुरा थाहा पाए के अब सुकुमायाको योजना असफल होला? दर्शकवृन्द, मलाई लाग्छ सुकुमायाको योजना सफल हुनेछ। भुवन सत्यलाई साथ दिने मान्छे हुन्। सुकुमायालाई केही कुरा त भन्लान्, तर सुकुमायाले भुवनलाई सम्झाउन सक्छे। भुन्टीको सासू, नन्द, देवर अनि जेठानी जस्तो खराब छैनन्। भूपेन्द्रको परिवारमा इमान्दार भनेकै भुवन र भुवनका बा हुन्। सुकुमायाको कुरा पक्कै पनि मान्नेछन्। भुन्टीलाई न्याय दिनको लागि भुवनले सुकुमायालाई साथ दिनेछन्। यदि भुवनको ठाउँमा श्रियाले सबै कुरा सुनेको भए आज सुकुमायाको योजना असफल हुने थियो। सुकुमाया जेल जानु पर्ने अवस्था सिर्जना हुने थियो। तर भुवनले सुने, सुकुमायाले भुवनको साथ पाउनेछ। दर्शकवृन्द, यता भुन्टी र भद्र सरको रोमाञ्चक लभ स्टोरी सुरु हुन थालेको छ। भुन्टीलाई घरमै ट्युसन पढाउनको लागि भद्र सर आएका छन्। भद्र सर भुन्टीलाई पढाउन आएको देख्दा सबैभन्दा बढी खुसी टोकले भएको छ। टोकलेको मनको इच्छा पुरा भएको छ। टोकलेको प्रार्थना भगवानले पनि सुनेका छन्। भुन्टीलाई पढाउने मास्टर भद्र सर भइदिए भनेका थिए, त्यस्तै भयो। अब टोकलेले सोचेका छन् भुन्टी र भद्र सरको प्रेम अगाडि बढोस्, भुन्टी र भद्र सरको विवाह भइदिए खुसी हुन्थे भनेर सोचेका छन्। यो कुरा पनि पक्कै पुरा हुनेछ। अब भुन्टीले भूपेन्द्रलाई बिर्सनै पर्छ। भुन्टीले राम्रोसँग पढेर आफ्नो खुट्टामा उभिनुपर्छ। भुन्टी र भद्र सरको विवाह हुनुपर्छ। भूपेन्द्रले कुकुरले नपाउने दुःख पाउनुपर्छ। भूपेन्द्रको आधा सम्पत्ति भुन्टीले पाउनुपर्छ अनि बाँकी भएको आधा सम्पत्ति श्रियाले आफ्नो नाममा पार्नु पर्नेछ। भूपेन्द्र घरबार विहीन हुनु पर्नेछ। भूपेन्द्रलाई जेरीले पनि छाडेर जानु पर्नेछ। भूपेन्द्र भुन्टीले गरेको माया, भुन्टीले भूपेन्द्रको लागि गरेको त्याग सम्झेर पल पल रोएर पागल जस्तो भएर हिँड्नु पर्नेछ भन्ने मलाई लाग्छ। दर्शकबिन, यता भूपेन्द्रको आमा भूपेन्द्र जेल गएपछि धेरै छटपटाएका छन्। सुकुमायालाई फकाउन खोज्दा पनि केही लागेन। आफ्नो जेठी बुहारी श्रियालाई फकाउँदा भूपेन्द्रलाई निकाल्न सहयोग गर भन्दा जवाफ मात्र खाएका छन्। भुवनलाई भन्दा भुवनले भूपेन्द्रलाई नै गलत देखाएर जेलमै सड्न दिनु भनेर मुख बन्द गरिदिएका छन्। भूपेन्द्रको आमाको कुरा कसैले सुनेनन्। भुन्टीको सासको कुरा सुन्ने भनेको भूमिका हो। भूमिका नै ठुलो समस्यामा फसेकी छे, ठुलो दुःखमा परेकी छे। बालकुमारी आफ्नो छोरीकोमा गएर बस्छु भनेर सोची। तर भूमिकाको आमाजु अर्थात् मोहनको दिदीले मोहन र भूमिका पोखरा घुम्न गएका छन्, 3-4 महिना आउँदैनन् भनेर भूमिकाको आमालाई भूमिकाको घरमा आउनलाई बाटो बन्द गरिदिएका छन्। बिचरी बालकुमारी मक्क परेका छन्। मेरो छोरी भूमिकाले धेरै सुख पाएकी छे, घुम्न पाएकी छे, राम्रो लाउन पाएकी छे, हाँसेर जीवन बिताउन पाएकी छे भनेर। बालकुमारीलाई के थाहा भूमिकाको असली जीवन कसरी बितेको छ भन्ने कुरा। भूमिकाले धेरै दुःख पाएकी छे। मोहन अनि मोहनको दिदीले धेरै दुःख दिएका छन्। मोहनले भनेको कुरा पनि सही थियो। भूमिकाले गरेको पापको सजाय भोग्नलाई नै भूमिकाको विवाह मोहनसँग भएको हो भन्ने कुरा एकदम सही हो। भूमिकाले आफ्नो भाउजू भुन्टीमाथि गरेको अत्याचारको सजाय मोहनले दिएका छन्। अझ बढी दुःख पाउनुपर्छ। भूमिकाको मन डराओस्, अरूमाथि पाप गर्नु अघि आफूले पाएको सजायको याद आओस् अनि पाप गर्न मन डराओस्। अब पालो भूमिकाको आमाको। अब भूमिकाको आमाले पनि थाहा पाउनुपर्छ भूमिकाको दुःखको बारेमा अनि पछुताउनु पर्नेछ भुन्टीमाथि अत्याचार गरेको कुरामा भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। सुकुमायाले बनाएको योजना सबै असफल हुने बालामा छन्। सुकुमायाले आफ्नो श्रीमानसँग गाउँमा फोन गर्दा भुवनले सबै कुरा थाहा पाएका छन्। यो हुनुको सबैभन्दा मुख्य कारण भनेको सुकुमायाको गाउँमा भएको ती महिला हुन्, जुन महिलाले सुकुमायाको श्रीमानलाई धर्काएर धम्काएर सुकुमायाको बारेमा सबै कुरा भूपेन्द्रको परिवारलाई भनिदिन्छु भनेर हुर्क्याएको अनि धम्क्याएको कारणले गर्दा सुकुमायाको श्रीमानले सुकुमायालाई फोन गर्न बाध्य भएको कारणले गर्दा नै यो रहस्य खुल्न आएको हो। सबैभन्दा पहिलो कारबाही त ती महिलालाई सुकुमायाले गएर गर्नुपर्नेछ। अनि सुकुमायाले अब के गर्ने? सुकुमायाले अब भुवनलाई कसरी सम्झाउलान्? सुकुमायाले भुवनलाई जसरी भए पनि सम्झाउनु पर्छ। अब भुवनले के गर्लान् भन्ने कुरा सबैको मनमा जागेको छ। भुवनले चाहे भने सुकुमायालाई जेल हाल्न सक्छन्, सुकुमायाको सबै योजना असफल पार्न सक्छन्, तर भुवन बुझ्ने जान्ने व्यक्ति हुन्। भुवन पनि न्यायलाई साथ दिने व्यक्ति हुन्। भुन्टीको परिवारमा सबैभन्दा असल भनेको भुन्टीको ससुरा र भुन्टीको जेठाजु भुवन नै हुन्। उनीहरू सबै सत्यको लागि लड्ने छन् अनि सत्यको विजय होस् भन्ने कामना गर्ने छन्। त्यसै कारणले गर्दा सुकुमायाले राम्रोसँग सम्झाउन सक्यो भने भुवनले मान्नेछन्। भुवनले भुन्टीलाई साथ दिनेछन्। भुन्टीलाई न्याय दिनको लागि भुवनले सबै कुरा लुकाउनेछन्। सुकुमायाले त्यही अनुसारले कुरा गर्नुपर्नेछ, भुवनलाई मनाउनु पर्नेछ। अनि यो कुरा श्रेयाले थाहा पाएको भए सायद सुकुमाया जेल परिसक्ने थिइन्, सुकुमायाको खेल समाप्त हुने थियो। तर श्रेयाले थाहा नपाएर एकदम राम्रो भएको छ। उता भूपेन्द्रको आमा पागल जस्तै छटपटाएका छन्। भूपेन्द्र जेल गएको कारणले गर्दा धेरै पीडामा परेका छन्। भूपेन्द्रको आमाले आफ्नो छोराछोरीलाई राम्रो संस्कार दिन सकेनन्, त्यही कारणले गर्दा नै भूपेन्द्र बिग्रिएका हुन्, भूमिका बिग्रिएका हुन्। तर भुवन भने धेरै इमान्दार छन्, आफ्नो बुबापट्टिका पट्टि गएका छन्। भुवन जस्तै असल भूपेन्द्र हुन्थ्यो भने भुन्टीको जीवनमा पनि सुख छाउने थियो, भुन्टीले पनि न्याय पाउने थिए। तर भूपेन्द्र साह्रै खराब निस्कियो, छेपारो जस्तै रङ बदल्ने निस्कियो, जहाँ पायो त्यहीँ आफ्नो मन लाग्दी गर्ने निस्कियो। त्यही कारणले गर्दा नै भूपेन्द्रले दुःख पाउने निश्चित भएको छ। अब सुकुमायालाई भुवनले साथ दिनेछन् अनि भूपेन्द्रको आधा सम्पत्ति सुकुमायाले लानेछ अनि बाँकी भएको आधा सम्पत्ति भुवनले आफ्नो नाममा पार्नेछन्। अनि भूपेन्द्र यता न उताको हुनेछ, भूपेन्द्रको बस्ने ठाउँ हुने छैन, भूपेन्द्र जानुपर्नेछ, बाटोको बास हुनुपर्नेछ।
अनि श्रेयाले त झन् भूपेन्द्रलाई हेला गरेर निकाल्ने छिन्। यो कुरापछि पक्कै पनि जेरीले पनि भूपेन्द्रलाई छाडेर जानेछ। त्यसपछि भूपेन्द्रसँग न त आफ्नो प्रेमिका रहन्छ, न त धन सम्पत्ति नै रहन्छ, न त भुन्टी नै रहन्छ। त्यसपछि भूपेन्द्र पश्चातापमा जल्नु र पागल जस्तै भएर हिँड्नु बाहेक भूपेन्द्रको जीवनमा केही रहने छैन। भूपेन्द्रको आमा पागल जस्तै भएका छन्। भूपेन्द्र जेल गएको कारणले गर्दा अरू पागल हुन बाँकी छन्। जब भूमिकाको बारेमा सत्य कुरा थाहा पाउनेछन्, भुन्टीको सासू त्यसै बेहोस हुनेछन्, त्यसै हार्ट अट्याक हुनेछ जस्तो मलाई लाग्छ। भूमिकाको जीवनमा धेरै खुसी छाएको छ। भूमिका घुम्न गएको छ, भूमिकालाई धेरै सुख छ भन्ने गलत फेमीमा परेका छन् भूमिकाको आमा। जब भूमिकाले दुःख पाएको, पीडा पाएको कुरा भूमिका मोहनको घरबाट भागेर आउनेछ तब भन्नेछ, अनि मात्र भुन्टीको सासूलाई थाहा पाउनेछ आफ्नो छोरीले दुःख पाउँदाको पीडा कस्तो हुन्छ भन्ने कुरा। आफ्नो छोरीले पीडा पाउँदा अनि आफ्नो बुहारीलाई दुःख दिँदाको झझल्को पक्कै पनि भूमिकाको आमालाई आउनेछ। भूमिकाले त झझल्को पाइसके, भुन्टीलाई दुःख दिएको कारणले गर्दा आज त्यो पापको सजाय मैले भोगिरहेको छु भन्ने कुरा भूमिकाको मनमा परिसकेको छ। अब भूमिकाको आमाको मनमा पर्न बाँकी छ। भूमिकाले जब दुःख पाएको कुरा थाहा पाउनेछ अनि बल्ल भूमिकाको आमाको पनि मनमा सबै कुरा पर्नेछ अनि भूमिकाको आमा पनि पछुताउनु पर्नेछ। भूमिकाले धेरै दुःख पाइसकेकी छ, अझ पनि बढी दुःख पाउनु पर्नेछ। मोहनले जुन कुरा भने त्यो कुरा एकदम सत्य हो। भूमिकाको विवाह मोहनसँग हुनु नै भूमिकाले गरेको पापको सजाय पाउनु हो भनेका थिए। यो कुरा मलाई पनि एकदम सही लागेको छ। भूमिकालाई दुःख दिएको, भूमिकालाई सजाय दिएको हामी सबैलाई मन परेको छ। अझ पनि बढी दुःख पाउनुपर्छ, किनभने जस्तो गरेको थियो त्यस्तै भोगेका छन्। पाप गरेपछि सजाय पनि पाउनुपर्छ भनेर देखाइएको छ। यो धेरै राम्रो देखाइएको छ। मोहनको परिवारले जे गरेका छन् त्यो एकदम राम्रो गरेका छन्। अब भने भूमिकाको आमालाई पनि थाहा पाउनु पर्नेछ, भूमिकाले जस्तो दुःख भोगेकी छे अनि भूमिकाको आमाले पनि त्यस्तै पीडा भोग्नु पर्नेछ भन्ने मलाई लाग्छ। उता भुन्टीको जीवनमा भने खुसी छाउँदै गएको छ। भुन्टी धेरै खुसी हुँदै गएकी छे, भूपेन्द्रलाई बिर्सँदै गएकी छे। अब भुन्टी र भद्रको मिलन अगाडि बढ्ने सम्भावना बढी देखिएको छ। भद्रले भुन्टीलाई पढाउनको लागि भुन्टीको म्याडमको घरमा गएका छन्। दिनको 1 घन्टा पढाउनाले भुन्टी र भद्रको शैक्षिक यात्रा मात्र नभएर प्रेम यात्रा पनि अगाडि बढ्ने सम्भावना धेरै देखिएको छ। टोकलेले चाहेको पनि यही हो, भुन्टीलाई पढाउँदा पढाउँदै भद्र सरसँग प्रेम होस् अनि भूपेन्द्रलाई त्यागोस् भन्ने टोकलेले पनि चाहन्थे। त्यो टोकलेको इच्छा पनि पक्कै पनि पुरा हुनेछ। भुन्टीले बिस्तारै बिस्तारै भद्र सरलाई मन पराउनेछन्। भद्र सरले त भुन्टी पाए अहिले बिहे गर्छु भन्ने सोचेका छन्। अब भुन्टीले पनि त्यो सोच्ने दिन पक्कै पनि आउनेछ अनि भद्र सर र भुन्टीको विवाह हुनेछ। त्योभन्दा अगाडि भूपेन्द्र र भुन्टीको डिभोर्स हुनेछ। भुन्टीले भूपेन्द्रको आधा सम्पत्ति लानेछ अनि भूपेन्द्रको बाटोमा बास हुनेछ भने यता भुन्टीको र भद्रको विवाह हुनेछ अनि भुन्टीको जीवनमा धेरै सुख छाउनेछ। भुन्टी आफ्नै खुट्टामा उभिन सक्ने हुनेछ, भुन्टीले पनि कमाउन सक्ने हुनेछ अनि भद्र र भुन्टी मिलेर राम्रोसँग काम गरेर आफ्नो परिवारलाई खुसीका साथ राख्नेछन् भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। यतिसम्म हेरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।